Welcome to our YouTube channel. साथीहरू, आज हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी पार्ट 1 हामी लिएर उपस्थित भएका छौँ। यसमा हामी महत्त्वपूर्ण जानकारी लिएका छौँ। प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2013 वैशाख 14 गते। प्रश्न नम्बर 2 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन कानुन अन्तर्गत भएको हो? उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2012। साथीहरू, राष्ट्र ब्याङ्कको आज जुन इक्जाम छ हैन, त्यसमा महत्त्वपूर्ण काम लाग्ने भिडियो रहेको छ। अन्तसम्म अवश्य हेर्नुहोला, भिडियो मन परे लाइक पनि गरिदिनु होला। प्रश्न नम्बर 3 रहेको छ, हाल प्रचलित नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी कानुन कुन हो? उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्क 2058। प्रश्न नम्बर 4 रहेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2058 माघ 17 गते। यो फर्स्ट पेपरमा एकदम काम लाग्ने महत्त्वपूर्ण जानकारी रहेको छ। प्रश्न नम्बर 5, नेपालमा सर्वप्रथम कसकी पालामा मुद्रा प्रचलन आएको हो? भनेपछि नेपालमा सबैभन्दा पहिला कसको पालामा चाहिँ मुद्रा प्रचलनमा आएको मानिन्छ? उत्तर रहेको छ मानदेवको पालामा। प्रश्न नम्बर 6 रहेको छ, राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? उत्तर रहेको छ मनाङ। प्रश्न नम्बर 7 रहेको छ साथीहरूको लागि, राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? उत्तर रहेको छ गुणाङ्क। अर्को यदि महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउन राजा को हुन्? उत्तर रहेको छ सदाशिव मल्ल। राजा सदाशिव मल्लको पालामा के त चाँदीको सिक्का चलाउने चलन थियो। अर्को प्रश्न रहेको छ 9 नम्बर, सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? उत्तर रहेको छ जयप्रकाश मल्ल। अर्को प्रश्न रहेको छ 10 नम्बर, तामाका सिक्का चलाउने मल्ल राजा रत्न मल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा को हुन्? उत्तर रहेको छ महेन्द्र मल्ल। प्रश्न नम्बर 11 रहेको छ, नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? उत्तर रहेको छ नेपाल ब्याङ्क लिमिटेड। प्रश्न नम्बर 12 रहेको छ, पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? उत्तर रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ पूर्ण सरकारी लगानीमा स्थापित पहिलो ब्याङ्क हो नेपालको। अर्को प्रश्न नम्बर 13, नेपाल ब्याङ्क लिमिटेडको उद्घाटन कसबाट भएको थियो? उत्तर रहेको छ राजा त्रिभुवन। प्रश्न नम्बर 14 रहेको छ, हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? उत्तर रहेको छ 11। भनेपछि नेपालमा हालमा चाहिँ 11 किसिमको चाहिँ नोटहरू चाहिँ प्रचलनमा रहेको छ। अर्को प्रश्न रहेको छ 15 नम्बर, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2063 असोज 6 गते चाहिँ रु 5 को नोट चाहिँ नेपाल सरकार लेखेको नोट चाहिँ पहिलो पटक बजारमा ल्याएको थियो। प्रश्न नम्बर 16 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? उत्तर रहेको छ सदर मुल्की खाना। अर्को प्रश्न रहेको छ 17 नम्बर, विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? उत्तर रहेको छ जयप्रकाश मल्लले चलाएको है 2 मल्टिप्लाई बाई 2 मिलिमिटर व्यास भएको नोट चाहिँ सबभन्दा सानो मुद्रा नोट हो। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, कसको पालादेखि मोरुको सट्टा रुपियाँ प्रचलनमा आएको हो? पहिला के थियो भन्दाखेरि रुपियाँलाई के त मोरु भन्ने चलन थियो, तर त्यसपछि कुन राजाको पालामा चाहिँ त्यो चेन्ज गरेर रुपियाँ आयो? उत्तर रहेको छ हिमालय शमशेर जङ्गबहादुर राणाको पालामा चाहिँ मोरुको सट्टा रुपियाँ प्रचलनमा आएको हो। प्रश्न नम्बर 19 रहेको छ, नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? उत्तर रहेको छ खजान्ची नन्दराजको। प्रश्न नम्बर 20 रहेको छ, राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरको पालामा बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को थिए? उत्तर रहेको छ श्री 5 पृथ्वी वीर विक्रम शाह। साथीहरू, भिडियो मन परे हौसला स्वरूप लाइक अवश्य नै गर्नुहोला। केही जिज्ञासा छ भने तपाईँ कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ अथवा अन्य टपिकमा कुनै भिडियो आवश्यक रहेको छ भने त्यो टपिकको नाम तपाईँ हाम्रो यस भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर 21, विक्रम सम्वत 1623 महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? उत्तर रहेको छ महेन्द्र मल्ल।
प्रश्न नम्बर 22 रहेको छ, विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको हो? उत्तर रहेको छ चीन। प्रश्न नम्बर 23 रहेको छ एकदमै महत्त्वपूर्ण, छालाको मुद्रा कसले चलाएका हुन्? उत्तर रहेको छ सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 24 रहेको छ साथीहरूको लागि, राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कसले गर्दथ्यो? उत्तर रहेको छ सराफखानाले गर्थ्यो। प्रश्न नम्बर 25, नेपाल ब्याङ्क लिमिटेडको उद्घाटन कसबाट भएको थियो? उत्तर रहेको छ राजा त्रिभुवन। प्रश्न नम्बर 26 रहेको छ, रु 100 को नोटमा कुन जनावरको चिन्ह रहेको छ? यो महत्त्वपूर्ण छ। उत्तर रहेको छ गैँडा। प्रश्न नम्बर 27, राष्ट्र ब्याङ्कले जारी गर्ने नोटलाई के भनिन्छ? उत्तर रहेको छ ब्याङ्क नोट। प्रश्न नम्बर 28 रहेको छ, नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2063 माघ 25 गतेबाट निर्णय भएर के त नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने स्वीकृति भएको थियो। प्रश्न नम्बर 29, नेपाली मुद्रालाई कहिलेदेखि ने रु लेख्ने थालियो? उत्तर रहेको छ विक्रम सम्वत 2016 साउन 16 गतेदेखि। प्रश्न नम्बर 30 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2016 फागुन 7 गतेबाट नेपाल राष्ट्र ब्याङ्कद्वारा पहिलो पटक नोट निष्कासन गरिएको थियो। प्रश्न नम्बर 31, नेपालको पहिलो आधुनिक ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 1994 कार्तिक 30 गते चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो। प्रश्न नम्बर 32 रहेको छ, टक्सारमा गल्ती गरिएको सिक्कालाई के भनिन्छ? उत्तर रहेको छ फिडो। प्रश्न नम्बर 33, विश्वको सबैभन्दा सफा नोट कुन देशको हो? उत्तर रहेको छ अमेरिका। प्रश्न नम्बर 34, विश्वको सबैभन्दा फोहोर नोट कुन देशको छ? ताइवान। प्रश्न नम्बर 35, नेपालको पहिलो विकास ब्याङ्क कुनलाई मानिन्छ? उत्तर रहेको छ नेपाल औद्योगिक विकास निगम NIDC। प्रश्न नम्बर 36, नेपालमा सर्वप्रथम सहकारी ब्याङ्कको स्थापना कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2020 भदौ 28 गते। साथै यदि तपाईँ कसैको पनि कुनै सहकारी संस्थामा खाता छ भने तपाईँ सहकारीको नाम अवश्य नै कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 36 सरी 37 रहेको छ, सहकारी ब्याङ्कको स्थापना कुन कानुन बमोजिम गरिएको हो? उत्तर रहेको छ सहकारी ब्याङ्क ऐन 2019। साथीहरू, नेपालमा सहकारी ब्याङ्क एउटा मात्र छ जसको नाम हो राष्ट्रिय सहकारी ब्याङ्क NCBL भनेपछि नेसनल कोअपरेटिभ ब्याङ्क लिमिटेड। प्रश्न नम्बर 38, हालसम्म ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानुनको रूपमा रहेको कानुन कुन हो? उत्तर रहेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। प्रश्न नम्बर 39 रहेको छ, विक्रम सम्वत 2016 फागुन 7मा राष्ट्र ब्याङ्कद्वारा निष्कासन गरिएका नोटहरू कुन कुन हुन्? उत्तर रहेको छ रु 1, रु 5, रु 10 र 2 सरी है र 100 रुपियाँको नोट चाहिँ प्रकाशन गरिएको थियो अथवा निष्कासन गरिएको थियो। प्रश्न नम्बर 40, ब्याङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपर्यवेक्षण तथा अनुगमन कसले गर्दछ? उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्क। प्रश्न नम्बर 41 रहेको छ, नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्रहरू बजारमा उपलब्ध छन्? उत्तर रहेको छ विक्रम सम्वत 2040। प्रश्न 42 एकदमै महत्त्वपूर्ण छ, धितो पत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2041 साल। प्रश्न नम्बर 43 रहेको छ, नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500 का नोट 3 किसिमका निकाल्ने को हुन्? उत्तर रहेको छ कल्याण विक्रम अधिकारीले चाहिँ के त 500 को नोट निकाल्नु भएको थियो एउटै दरको, तर 3 किसिमको नोट थियो त्यो 500 को। प्रश्न नम्बर 44 रहेको छ, विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन ब्याङ्कलाई प्रदान गरिएको थियो? उत्तर रहेको छ ब्याङ्क अफ इङ्ल्यान्ड। कहिले त? सन् 1944मा। प्रश्न नम्बर 45 रहेको छ, सदर मुल्की खानाबाट प्रकाशित नोटलाई ओपी भनेपछि ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोटलाई के भनिन्छ? उत्तर रहेको छ न्यू प्रिन्ट। प्रश्न नम्बर 46, 50को नोटमा कुन जनावरको चित्र छ? तपाईँ हेर्नुभयो होला। उत्तर रहेको छ हिउँ चितुवा।
प्रश्न नम्बर 47, ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी कसले गर्दछ? उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्कले। प्रश्न नम्बर 48 रहेको छ, नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? उत्तर रहेको छ हिमालयन ब्याङ्क लिमिटेड। प्रश्न नम्बर 49, ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित टिबी को फुल फर्म यानि कि प्रारूप के हो? उत्तर रहेको छ ट्रेजरी बिल। प्रश्न नम्बर 50 रहेको छ अन्तिम प्रश्न, नेपालको मौद्रिक एकाइ के हो? उत्तर रहेको छ रुपियाँ 100 पैसा बराबर 1 रुपियाँ, भनेपछि 100 पैसा बराबर 1 रुपियाँ भन्ने चाहिँ मौद्रिक एकाइ रहेको छ। साथीहरू, भिडियो अन्तसम्म हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। र यदि तपाईँको कुनै सुझाव सल्लाह रहेको छ अथवा कुनै अन्य टपिकमा भिडियो आवश्यक रहेको छ भने कृपया तपाईँ कमेन्ट्समा छोड्न सक्नुहुन्छ। हामीले पार्ट 1 मा चाहिँ प्रश्न नम्बर 1 देखि 50 सम्म हामीले आज सिक्यौँ। पार्ट 2 मा चाहिँ प्रश्न नम्बर 51 देखि सुरु गरेर हामी 101 सम्म जाने नै छौँ। र तपाईँ यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य नै गर्नुहोला, ताकि हामीले कुनै पनि लोकसेवा आयोग, शिक्षा सेवा आयोग या ब्याचलर सी इक्जाम, बिएलई अथवा प्लस टूको इक्जाम सम्बन्धी सम्पूर्ण हामी शिक्षा सामग्री यस च्यानलमा लिएर आउने नै छौँ, ताकि कुनै पनि तपाईँसँग मिस नहोस्। त्यसको कारणले गर्दा तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला, साथीभाइसँग भिडियो अवश्य नै सेयर गर्नुहोला। हवस्, thank you for watching this video.